आउनुहोस् साथीहरू, हजुरहरूलाई मेरो नमस्कार छ। म सुमन शर्मा। म हजुरहरूलाई धेरै दिनपछि एउटा नयाँ भिडियो लिएर आएको छु। के भिडियो भन्दा अब हेर्नुहोस्, फर्स्ट अफ अल आफ्नो मोबाइलमा क्रोम ब्राउजरमा जानुहोस्, त्यसमा सर्च गर्नुहोस्। के सर्च गर्दैछौँ भन्ने कुरा म भनिदिइहाल्छु हजुरहरूलाई। आफ्नो मोबाइल ओरिजिनल हो या डुप्लिकेट हो कसरी थाहा पाउने भन्ने बारेमा मैले देखाइरहेको छु। यसमा IMEI.info search गर्नुहोस्। त्यसपछि हेर्नुहोस्, एउटा यस्तो पेज, यहाँ यस्तो पेज खुलिरहेको छ। यो पेजमा एउटा यहाँ I am not a robot भन्ने छ, यसलाई क्लिक गर्नुहोस्। त्यसपछि इन्टर हेर्नु त, यसमा इन्टर IMEI easy दिएको छ, 1 2 3 4 यस्तै लेखिदिएको छ। यसमा हामीले आफ्नो मोबाइलमा IMEI code हेर्नु हुन्छ, त्यही कोडलाई ल्याएर यसमा राख्ने। मेरो मोबाइलको मेरो IMEI code म लेखिहाल्छु। हेर्नुहोस्, मेरो मोबाइल Redmi Y1 हो, एमआईको। त्यसपछि IMEI को ट्याग दिएछ, फ्याक दिएछ, CD दिएछ। अनि मोबाइलको हेर्नु, ओरिजिनल मोबाइल रहेछ भने चाहिँ हजुरको यसमा चाहिँ मोबाइल जस्तो छ त्यस्तै same to same how picture आएको छ। अनि यसको पुरा डिटेल्स हेर्नुहोस्, यहाँ फोन ब्ल्याक लिस्ट पनि छ, unlock this phone, other hard reset, this is encrypt. अनि तल जानुहोस्, हेर्नुहोस् यस मोबाइलको सबै डिटेल्सहरू यहाँ बेसिक इन्फर्मेसनहरू छ। अन्त यहाँ डिभाइस टाइप दिएछ, smartphone, design, classics, release 2017 R, dual SIM छ, सिम कार्ड साइज छ, हेर्नुहोस्, GSM, HSDPA यस्तै हो नि त, LTE 4G छ कि छैन, टच स्क्रिन कति छ, वेट कति छ उसको सबै दिएछ। उसको इन्टरनल मेमोरी कार्ड कति छ, ऱ्याम कति छ, प्रोसेसर कति हो यसको, एन्ड्रोइड भर्जन कुन हो, यसको ब्याट्री सबै दिएको छ। यसरी हजुरहरूले आफ्नो मोबाइल ओरिजिनल हो या होइन भनेर चेक गर्न सक्नुहुन्छ। हजुरहरूले मेरो युट्युब एकाउन्ट सब्सक्राइब गर्नुभएको छैन भने अहिलेसम्म हजुरहरूले मेरो युट्युब एकाउन्टको name the great teach, please subscribe, share, like गर्नुहोला। मन परे सुझाव सल्लाह दिनुहोला, मन नपरे पनि सजेस्ट दिनुहोला कुन कुरा मन परेन भन्नेमा है। हवस् त।